हेलो गाइस, नमस्ते, सेवा सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ म फेरि मेरो एउटा सानो किचन गार्डन, एउटा सानो गार्डनमा मैले यो साल के के फलाएँ त, अथवा के के उमारेँ र के के अब बिउ बिजनहरू, फलफुलहरू, सागसब्जीहरू के के लगाएँ त भन्ने विषयमा म एउटा सानो फेरि भिडियो बनाउँदैछु। मैले यसपालि चाहिँ अब मेरो यो ब्याकयार्डमा चाहिँ अब मेरो घर पछाडि एउटा सानो किचन गार्डनमा चाहिँ, किचन गार्डन पनि सानो छ, त्यही भएर अब सानोमा अब त्यस्तै छोटो मिठो खालको राम्रो एउटा छोटो छरितो खालको मैले सागसब्जी पनि लगाउने गरेको छु। धेरै अगाडिदेखि नै लगाउने गर्थेँ। अब योपालि पनि मैले कस्तो खालको चाहिँ के के चाहिँ लगाएको छु, के के उमारेँ त भन्ने विषयमा तपाईँहरूलाई देखाउन गइरहेको छु। कृपया स्क्रोल नगरिकन हेरिदिनु होला। अनि यहाँनिर मैले कति 10-12 झ्याङ आलु पनि रोपेको छु। आलु खन्ने बेला भएको छैन होला जस्तो लागेको छ मलाई। यो आलु चाहिँ टन्न टन्नै फलेको छ, खन्नु चाहिँ होला राम्रो। यो सागपात यो हेर्दा चाहिँ होइन, आलु उहाँ फल्यो फलेन भन्ने विषयमा चाहिँ के हेरेर थाहा पाउने भन्दाखेरि चाहिँ आलुको माथि त्यो ग्राउन्ड लेभलको घाँसहरू हेरेर थाहा पाउने अरे क्या, कतिको फलेको छ छैन भनेर। टमाटर पनि मजाले फलेको छ होइन। यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ, राम्रो फलेको छ, ठुल्ठुलै छ होइन। यहाँ यता पनि छ। पहिलाको हेरी भन्दा 2022मा चाहिँ मैले टाढीबाट चाहिँ काँक्राको बिउ लिएर मैले छरेको थिएँ, रोपेको थिएँ होइन। त्यो काँक्रा चाहिँ एकदमै मजाले फलेर चाहिँ मजाले खाइयो पनि होइन। र यहाँनिर मेरो बारीमा के के हुन्छ भने विशेष गरी लाभ्रे सिमी भनिन्छ, लाभ्रे सिमी, घिउ बिडी, घिउ बोडी, त्यो टाटे पाङ्ग्रे भएको कस्तो खालको त्यो उयो सबै सिमीहरू सबै प्रकारको हुन्छ। यहाँ मैले रोपिरहनु पनि पर्दैन, पहिला पहिला रोपेकोहरू त्यो बिउहरू उम्रेर ती पनि हुन्छ, तर मैले छरेको पनि छु। र यसपालि चाहिँ युनिक र एउटा भिन्न किसिमको चाहिँ के लगाएको छु भने मैले इस्कुस लगाएको छु यहाँनिर। हेरौँ, इस्कुस पनि टेस्ट गर्नु पऱ्यो कस्तो हुँदो रहेछ भने। यहाँ इस्कुसको त यता पो आउँदो रहेछ हौ, फेरि हौ यता आउने नै होइन नि, यो यता जाने हो क्या। यो इस्कुस योहरूलाई पनि बाटो देखाइदिँदा पनि नजाने हौ, यता जानुपर्ने। यसलाई म अहिले बनाउँछु इस्कुसहरू होइन। यहाँ बोडीहरू यहाँ माथि नै आइसकेको छ है, कस्तो हुन्छ भने यसपालि नयाँ इस्कुस लगाएको छु, यसपालि कस्तो हुँदो रहेछ हेरौँ। यहाँ बोडीहरू छ, यहाँ तुने बोडी, लाभ्रे सिमी, घिउ बोडी, असारे सिमी, के के हुन्छ भन्छ, यो जम्मै लगाएको छु यहाँनिर। ठाउँ चाहिँ सानो छ होइन, तर पनि एउटा सानो ठाउँमा सबै कुरा अटाउन भनेर अनि सबै लगाएको छु यहाँनिर। यसलाई बिउ बिजन, यसलाई चाहिने सबै कुरो लगाएको छु। यसलाई बेला बेला खाद्यान्न भिटामिनहरू होइन सबै। यसलाई मैले विशेष गरी त यसलाई मैले त गाईको मल एकदम म्यान्योर मल लगाइदिएको छु, त्यो भएर पनि राम्रो फस्टाउँछ हो यहाँ। यसपालि मेरो डल्ले पोहोर परारको डल्ले खोर्सानी खाइसकेको छुइनँ होइन, त्यो भएर मैले यसपालि डल्ले खोर्सानी चाहिँ लगाइनँ। र पनि एक दुईवटा लगाएको होइन, यो मसिनो यी आउँदैछ होइन। यहाँ दुई चार झ्याङ यहाँनिर पहिलाको मेरै खालको मेरैहरू हो, मेरै बिउ बिजनबाट त्यो उत्पादन भएको यो बिरुवाहरू मैले छरेको थिएँ, भर्खर आउँदैछ। यो चाहिँ फर्सी हो, यो फर्सी भकाभक फल्नु थाल्यो, यी गट्टा लाग्नु थाल्यो, फुल्नु थाल्यो होइन। हजुरकोतिर कस्तो छ? मेरो यसपालि चाहिँ यी यति नै हो। कामबाट आयो होइन, यहाँ यी गट्टा लाग्नु थालेछ। पोहोरको फर्सी मैले एउटै पनि खानु पाइनँ भन्दाखेरि एउटा खाएँ होइन, त्यहाँ अरू त सबै छिप्पाएर खाउँ भनेको थिएँ, चिसोले गर्दाखेरि सबै गालागिलिक मरिहाल्दो रहेछ नि, त्यो भएर मैले त्यति राम्रो खानु पाइनँ होइन। फर्सी राम्रो भएर आउँदैछ म यसपालि। मकै पनि राम्रोसँगले खाएको थिएँ, पोहोरको साल पनि खाएको थिएँ, यसपालि पनि। र यसपालि भनेको यहाँनिर के भन्छ, तिते उयो यहाँ छरेको मैले उमारेको छु। यहाँ डल्ले खोर्सानी भयो, यो बैगुन भयो होइन, बैगुन भयो, यो घोरचाप्रे भयो, सबै छ यहाँ। यो मल लगाइदिएको फर्स्ट इयर राम्रोसँगले आएको छ। यो चाहिँ तपाईँले भन्नुहुन्छ भने के हो भन्दाखेरि पालुङ्गो, सेतो पालुङ्गो भयो यो चाहिँ। यो पनि हाम्रो पर पम्पङ्गोदेखि लिएर रोपेको होइन, एकदम राम्रो भएर आएको छ। यो तपाईँहरूलाई को कोलाई मनपर्छ, यो एकदम राम्रो हो। यो यहाँनिर दुई चार झ्याङ छ, यहाँ पनि राम्रोसँगले आएको छ। यी टमाटर त बक्का बक्का ल साह्रै राम्रो यस्तोले सक्ने है जम्मै। यहाँनिर सयपत्री फुल छ होइन, पालुङ्गो भइगयो, यस्तै यस्तै छ मेरो यसपालिको। काममा जाँदै आउँदै ठटकठुकठुक पार्ने होइन, बसे बियालो। यो चाहिँ के भएर मर्दैछ, यसको यहाँ फेदमा के भयो त भन्ने विषयमा अब हेर्ने बेला भयो। यसको के भएर यो रोग आयो त, यसको प्रब्लम के हो त यहाँ फेदमा? अब यसलाई एकछिनमा म उपचार गरिहाल्छु है त। ल, रातो पालुङ्गो पनि यहाँ आउँदैछ त्यहाँ हो, सेतो पालुङ्गो यहाँ छँदैछ। यसको अब सब्जी खाने बेला भइगएको छ हो। त्यति धेरै त छैन किचन गार्डन त। यो फर्सीहरूलाई होइन सिधा जहिले सिधा बनाइदियो होइन, लगाइदिएको बाटो आउँदैन रहेछ यिनीहरू पनि। यिनीहरूलाई पनि जाने बाटो देखाइदिनु पर्ने छ। यसलाई यता हो जानुपर्ने होइन। यो सबै यता त आएर होइन, यसलाई पनि केही गर्ने अब यसलाई म नि यसले एउटा ठाङ्रा खोजे जस्तो छ कि यो यसलाई यहीँनिर आउने हिसाबले अब फर्सीको मुन्टो खाइन्छ है होइन, यता आउने हो। फर्सीको मुन्टो खाइन्छ यसपालि। फर्सी त टनाटन खाने त भइहाल्यो होइन, फर्सीको मुन्टो पनि खाइन्छ अलिक राम्रैसँगले। यसरी चाहिँ जानु पर्यो। फर्सीको मुन्टै नाथे थिएँ नि त यसपालि। काम गरेँ आफ्नो किचन गार्डनमा काम गरेँ भने आफ्नै सागसब्जी खाइयो पनि होइन, पैसा पनि सेभ हुन्छ क्या हौ। भाँचिन्छ चाहिँ यसलाई यता आउने, यिनीहरूको यहाँनिर आउने ठाउँ मैले यता बनाइदिएको हो। यिनीहरूको जाने चाहिँ ल ठिकै छ, यो यतै आउँदैछ। यहाँनिर यो कहाँबाट यता आइपुग्यो फेरि? कहाँको यो? यता आउनु पर्ने हो यो यता होइन आउनु पर्ने, यसलाई यतातिर जानुपर्छ त। यो कहाँको यो? हिजो अस्ति 2-3 दिन पानी राम्रो आइदिएको कि, ए फर्सीहरू त राम्रो भएर आएको छ नि, सम्हाली नसक्नु छ नि। बोडीहरू हेर्नुहोस् यहाँ सबै आफ्नो बाटो खोजेर आउनेहरू छ हो। यहाँ भएको सबै यस्तो छ। ल गाइस, अब मेरो करेसाबारीको भिडियोहरू यस्तै छ होइन। हजुरहरूले त अब राम्रोसँग अब ठुल्ठुलो एरिया हुनेले त धेरै धेरै बिउ बिजनहरू पनि लगाउनु भयो होला होइन। मेरो चाहिँ कम्ती कम्ती छ होइन, त्यही अनुसारको मैले कम्ती कम्ती नै मैले आफ्नो सागसब्जीहरू करेसाबारीमा लगाएँ यो पालिको। यो 2025मा मेरो यस्तै नै हो, यति नै हो। मकैहरू लगाएको छु होइन, यहाँ आलु बोडी सबै यता आउँछ त हौ यो पनि। ए यहाँनिर यो फेरि बाटो चाहिँ लगाइदिनुपर्छ कि आफै जान्छ। कहाँ आएको यो? ए यता होइन नि, यो फेरि रातो कमिलाले टोक्छ है फेरि नि। यो चाहिँ काँक्रा हो होइन, काँक्रा आउनु त आउँदैछ, अलिक ढिलो ढिलो पाराले आउँदैछ। आउनु चाहिँ यो बिउ चाहिँ पहिलाको बिउ हो कि, तर राम्रो भएर आउँछ है। यस्तै छ गाइस होइन। मेरो किचन गार्डन यस्तै छ होइन। हजुरहरूलाई मेरो किचन गार्डन कस्तो लाग्यो? ए हेर्नु त यहाँ अब यसले बाटो खोजिरहेछ होइन, यसलाई बाटो लगाइदिनु पर्यो अब आफ्नो चुँडिएको त यो त। ल इस्कुस चाहिँ राम्रोसँगले यता भएर चाहिँ यसलाई उतै झ्याङतिर ठाङ्ग्रातिर लगाइदिने भन्ने चाहिँ जोड गरेको छु होइन। त्यही छ, राम्रोसँगले आउँदैछ। ल गाइस, मेरो किचन गार्डन, मेरो करेसाबारी होइन, हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूले नबिर्सिकन लाइक गर्नुहोला भिडियो कस्तो लाग्यो, र मेरो करेसाबारी कस्तो लाग्यो तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। कमेन्ट गर्नुहोला मन पऱ्यो भने कस्तो लाग्छ के लाग्छ। र जानकारीको लागि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। र योपालिको मेरो किचन गार्डन यी यस्तै छ, परदेखि तपाईँहरूलाई देखाउँदैछु होइन, यी यस्तै छ। अब योभन्दा अरू अब पछि अब यहाँ कस्तो फल्छ कति के फल्छ म त्यसको पनि भिडियो लिएर आउनेछु। अस्तिको योभन्दा सानो भर्खर छर्दै गरेको मैले भिडियो लगाएको थिएँ, तपाईँहरूले हेर्नुभयो भएन, मैले लगाइरहेको थिएँ, त्यो हेर्नुहोला। र त्यो सरिसकेर अहिले यतिको हुँदाखेरि मैले फेरि पनि भिडियो अहिले अपलोड गरेको छु, अहिले म रेकर्ड गर्दैछु होइन, हेर्दै गर्नुहोला। यस्तो छ बैगुन, तपाईँहरूलाई कतिको मनपर्छ बैगुन, टमाटर भइरहेछ होइन। यहाँनिर यी सेतो पालङको सब्जी खाने बेला भइसकिरहेको छ, भइगयो भन्दा भइगयो। यहाँनिर यति भरेमा आएर यो एउटा प्रब्लमलाई भएछ, एउटा टमाटरलाई यो के कुरालाई चाहिँ प्रब्लम भएछ पनि होइन, यसलाई म अहिले जाँचबुझ गर्छु। ल ल गाइस, यति भन्दै मेरो एउटा छोटो मेरो करेसाबारीको भिडियोलाई मैले यहीँ अन्त्य गर्दैछु। तपाईँहरूले मेरो भिडियोमा तपाईँहरू भेट्नुभयो भने युट्युब च्यानलमा तपाईँले युट्युब गर्दा मेरो भिडियो भेट्नुभयो भने तपाईँले हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। र भिडियोमा मेरो भिडियोमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला र मन पऱ्यो भने र फलो गर्नुहोला। Thaku Khaling Rai Facebook channel, Facebook र युट्युब र टिकटक, इन्स्टाग्राममा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। र यति भन्दै मेरो भिडियो यहीँ अन्त्य गर्दैछु। तबसम्मको लागि तपाईँहरूसँग अहिले बिदा हुन चाहन्छु। हस्, धन्यवाद, thank you, सेवारो।